हेलो नमस्ते सम्पूर्णमा। यदि तपाईहरुलाई राम्रो लाग्छ भने यो भिडियो सक्दो सेयर गरिदिनु नबिर्सिनु है। विशेष म सदनदेखि सडकसम्म अथवा नेपालको प्रत्येक पार्टी र मन्त्री अनि सांसदहरू र सम्पूर्णलाई म के भन्छु भन्दाखेरि वैदेशिक रोजगारमा गएको व्यक्तिहरूको नाम लिएर पार्टीमा हैन र सदनमा पनि र सडकमा पनि यो कुरा उठ्छ। वैदेशिक रोजगारमा गएर यस्तो छन्, उस्तो छन्, यस्तो काम गर्छन्, यस्तो दुःख पाउँछन्, यसरी घाममा काम गर्छन् भनेर पटक पटक सम्पूर्ण सांसदहरूले र मन्त्रीहरूले कुरा गर्छन्। प्लिज यो कुरा तपाईहरूले आजदेखि बन्द गर्नुहोस्। कसैको बहाना, कसैको भावनामाथि खेलेर यो खालको राजनीतिक नगर्नुहोस्। ओके, तपाईहरूले हामीलाई के सुविधा दिएको छ? हामीले पठाएको पैसा रिमिटेन्सले तपाईहरू घुम्ने कुर्सीमा बस्नुहुन्छ अनि हामीलाई नै मजाक उडाउनुहुन्छ। अबदेखि सम्पूर्ण म यही भन्छु नेपालको नेताहरूलाई, मन्त्रीहरूलाई अथवा ठुलो ठुलो ओहदामा बस्नेहरूलाई हाम्रो विषयमा वैदेशिक रोजगारमा गएको र दुःख सुखमा काम गरेर आफ्नो जीविका आर्जन गर्ने व्यक्तिहरूको नाम लिएर सदनमा पनि यो कुरा नउठोस्, सडकमा पनि नउठोस्, मन्त्रीले पनि यो कुरा नउठाउन् र सांसदहरूले पनि कुरा नउठाउन् र ठुलो ठुलो जो मान्छे हुन् उनीहरूले नउठाउन्, किनकि हाम्रो भावनाप्रति यो आक्षेप आउँदैछ, लाल यो नराम्रो भाव आउँदैछ। त्यही भएर म सम्पूर्णलाई के भन्छु भन्दाखेरि आजदेखि राजनीतिक पार्टी कतिवटा पार्टी छन्, सबैले वैदेशिक रोजगारमा व्यक्तिले यसरी गर्छन्, उसरी गर्छन्, यसरी यस्तो घाममा काम गर्छन् भनेर तपाईँहरूले नभनिदिनु होला। यो घोर आपत्ति छ। तपाईँहरूले केही गर्नु सक्नुहुन्न वैदेशिक रोजगारमा गएको व्यक्तिहरूको लागि। रेमिटेन्स हामीले तिरेर घुम्ने कुर्सीमा बसेको छौँ अनि त्यसपछि हामीलाई यो लालचना हामीलाई सहने शक्ति भएन। अब अति नै भयो। राजनीतिक पनि राजनीतिक गर न राजनीतिक जस्तो। यदि तिमीहरूले सक्छौ भने वैदेशिक रोजगारमा आएको व्यक्तिको लागि केही गर त। केही सामान लिएर आयो एयरपोर्टमा चेकिङ समस्या, दुःख गरेर पैसा केही ल्याउँदाखेरि पनि समस्या, उल्टै कर तिर्नुपर्ने, यहाँ बस्दाखेरि पैसा पठाउँदाखेरि वैदेशिक रोजगारमा बस्ने मान्छेहरूले पनि हामीले पटक्कै पछि रेमिटेन्स तिर्नुपर्ने अनि तिमीहरू ठुला कुरा गर्ने। यो आजदेखि यो खेल खतम होस् र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि यो विषयमा आवाज उठाऊ। हाम्रो लागि केही गरेको छैन, हामीले गरिरहेछौँ, उनीहरू हाम्रो नाम बेचेर उनीहरूले फाइदा लुटिरहेछन्। त्यही भएर आजदेखि यो कुरा खतम गर्नुको लागि यो म भिडियो बनाउँदैछु। अति भयो, अति भयो, हाम्रो नाम लिएर चाहिँ राजनीति गर्ने यो खालको खेल बन्द होस् र वैदेशिक रोजगारमा यदि सक्छौ भने राम्ररी व्यवस्थापन गर र हामीलाई पनि केही हुने काम गर, होइन भने हामी वैदेशिक रोजगारमा गएको व्यक्तिहरूको नाम बेचेर पार्टी धन्दा नचलाऊ, यही म भन्छु।